ल अफ डिसइन्टिग्रेसनले के भनेको छ भने the rate of disintegration is directly proportional to number of atom present at any instant of time. So यसको मतलब के हो is that हाम्रो dN by dt is directly proportional to number of atom. यो हाम्रो ल अफ रेडियोएक्टिभिटीले के भनेको छ? The rate of disintegration is directly proportional to number of atom present at any instant of time भनेको रेट भनेको टाइमले डिभाइड गर्नु पर्यो, तपाईँले थाहा नै छ है। सो रेट अफ डिसइन्टिग्रेसन भनेको डिसइन्टिग्रेसनको जुन छ त्यसलाई टाइमले डिभाइड गर्नु भनेको यही हो कि जुन चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ नम्बर अफ एटमसँग। सो यसलाई यसरी लेख्न पाइन्छ है। So dN upon dt directly proportional to N लेख्न पाएँ। ओके, सो मैले यो प्रोपोर्सनल हटायो भने डिएन बाई डिटी छ, मैले प्रोपोर्सनल हटाएर इक्वल टु राखेँ भने यहाँ केही कन्सट्यान्ट राख्नुपर्छ। कन्सट्यान्ट चाहिँ मैले माइनस ल्याम्डा राख्छु। यो माइनस ल्याम्डा जुन छ, यो माइनस ल्याम्डाले के जनाउँछ? यो ल्याम्डाले के जनाउँछ? Where lambda equal to decay constant. ल्याम्डाले के जनाउँछ? डिके कन्सट्यान्ट जनाउँछ है, डिके कन्सट्यान्ट। र यो नेगेटिभ साइनले के जनाउँछ? And negative sign show that number of atom is continuously decreasing, continuously decreasing, कि नम्बर अफ एटम जुन छ त्यो चाहिँ निरन्तरता घटिरहेको छ, त्यो जनाउन खोजेको छ यहाँ माइनस सिम्बलले है। सो यतिसम्म तपाईँहरूले बुझ्नुहोला। अब के गर्ने? Integrating both side, then we get, अब यसलाई इन्टिग्रेसन गर्छौँ। इन्टिग्रेसनको सिम्बल यो हो, dN by dt equal to integration of minus lambda N भयो है। सो यो माइनस ल्याम्डा जुन छ, यो चाहिँ कन्सट्यान्ट टर्म हो। यो माइनस ल्याम्डा भनेको भर्खरै लेखेको कन्सट्यान्टको इन्टिग्रेसन हुँदैन। सो माइनस ल्याम्डाले मैले बाहिर झिक्छु है त। ओके, सो मैले के गर्छु, एक स्टेप अझै लेखेँ, dN by dt equal to minus ल्याम्डालाई मैले बाहिर लेखेँ र एन भित्र बच्यो है। यो एन चाहिँ यता आएर यहाँ डिभाइड हुन्छ अनि डिएन बाई एन हुन्छ, अनि यो डिटी चाहिँ उतातर्फ गइदिन्छ कि इक्वल टु भन्दा उतातर्फ गइदिन्छ है, बुझ्नुभयो? सो मैले के गर्छु, यहाँ डिएन बाई एन गरिदिन्छु, इक्वल टु माइनस ल्याम्डा छँदैछ, इन्टिग्रेसन डिटी गरिदिन्छु, बुझ्नुभयो? मैले के गरेँ, यो डिटीलाई उता पठाइदिएँ अनि एनलाई यता ल्याइदिएँ कि। अब हेर्नुहोस्, तपाईँहरूले वान अपन एक्स डिएक्सलाई कसरी तपाईँहरूले इन्टिग्रेसन गर्नुभएको थियो एन्टी डेरिभेटिभमा? यसको एन्टी डेरिभेटिभ के हुन्छ? लग एक्स हुन्छ है। यसको इन्टिग्रेसन के हुन्छ? लग एक्स हुन्छ। सो हेर्नुहोस् त, यहाँ के छ भने डिएन बाई एन छ। सो यसलाई कसरी लेख्न मिल्छ? यसलाई पनि लग एन लेख्न मिल्छ। सो लगलाई एन एनले रिप्रेजेन्ट गर्छ कि एलएन एन मैले लेखेँ, के लेखेँ? एलएन एन लेखेँ। ओके, बुझ्नुभयो? जसरी वान बाई एक्सको इन्टिग्रेसन लग एक्स हुन्छ भने है, एलएन एक्स हुन्छ, एउटै कुरा हो कि एलएन एक्स हुन्छ। त्यसरी नै मैले डिएन बाई एनको इन्टिग्रेसन एलएन एन लेखेँ। Okay, equal to minus lambda यो आफ्नो ठाउँमा छ। हेर्नुहोस् त, तपाईँको यसरी आयो, डिएक्स आयो भने यसको इन्टिग्रेसन के गर्नुहुन्छ ल भन्नुहोस् त? यसको इन्टिग्रेसन के गर्नुहुन्छ? एक्स त गर्नुहुन्छ होइन र? यसको इन्टिग्रेसन के भइदिन्छ? एक्स हुन्छ, किनकि यहाँ एउटा कन्सट्यान्ट टर्म छ। कन्सट्यान्ट टर्मको इन्टिग्रेसन के भइदिन्छ? एक्स भइदिन्छ है। यति त थाहा छ तपाईँलाई होइन र? डिएक्सको इन्टिग्रेसन गरिरहेछौँ भने एक्स आइरहेछ। सो डिटीको गर्छौँ भने हाम्रो टी आउँछ होइन र? मजाले आउँछ। ओके, सो हाम्रो के भयो? Ln N equal to minus lambda t। र इन्टिग्रेसन हट्ने बित्तिकै मैले के भनेको थिएँ कि सीको चिन्ह राख्नुपर्छ होइन? हामीले इन्टिग्रेसन गर्दाखेरि अलवेज त्यसको इन्टिग्रेसन गरिसकेपछि हामीले लास्टमा सी पनि राख्नुपर्छ। जसरी डिएक्सको इन्टिग्रेसन गर्दाखेरि हाम्रो एक्स हुन्छ, सो एक्स प्लस सी, यो चाहिँ हाम्रो एन्सर हुन्छ। यसरी लेख्नुपर्छ है। सो हाम्रो डिटीको इन्टिग्रेसन गर्दाखेरि टी आयो भने यहाँ प्लस सी गर्नुपर्छ, जब कि where C is integration constant, integration constant हो। ओके, सो यति कुरा clear. So now if t equal to zero, अब यसपछि हामी के गर्छौँ, यदि हाम्रो टी चाहिँ जिरो भइदिन्छ र एन चाहिँ हाम्रो एन not भइदिन्छ भने, ओके, यसलाई हामी फर्स्ट इक्वेसन मान्छौँ। यदि हाम्रो यहाँ दिएको टी जुन छ, यो टी जुन छ, यो टीलाई मैले जिरो बनाइदिएँ र एनलाई एन not बनाइदिएँ भने हाम्रो यो फर्स्ट इक्वेसन के हुन्छ? Then first equation become के भइदिन्छ फर्स्ट इक्वेसन? ल भन्नुहोस् त। हाम्रो टी भनेको टाइम हो। हेर्नुहोस् है, तपाईँहरूले यो बुझिराख्नुभयो होला। टी भनेको के हो? टाइम हो है। एन भनेको नम्बर अफ एटम भयो, number of atom after time t है। जुन समय दिएको छ, त्यो समयपछि नम्बर अफ एटम कति बचेको छ, त्यसलाई हामी एनले रिप्रेजेन्ट गर्छौँ र एन not भनेको हाम्रो initial number of atom, original number of atom कति छ, त्यो दर्शाउँछ है त। सो अब हामी टीलाई जिरो र एनलाई एन not बनायो भने के हुन्छ, अब हेरौँ है। सो हेर्नुहोस् त, एलएन, अब एनलाई मैले एन not बनाइदिएँ, equal to minus lambda, equal to minus lambda, अनि टीलाई मैले के बनाइदिएँ? Zero. So lambda into zero गर्दाखेरि हाम्रो के भइदिन्छ? यो टर्मै जिरो भइदिन्छ, होइन र? अनि प्लस सी। सो हेर्नुहोस् त, यो टर्म टोटल जिरो भयो किन? यो टर्म जिरो भइदियो। So ln N naught equal to C भइदियो। बुझ्नुभयो? ओके, यो चाहिँ हाम्रो सेकेन्ड इक्वेसन भयो। जब टीलाई जिरो र एनलाई एन not बनाइयो, हाम्रो के भइदियो? यो ल्याम्डाको टर्मै पुरै जिरो भइदियो है। सो यो हाम्रो सेकेन्ड इक्वेसन भयो, ln N naught equal to C। Clear? यहाँ लेख्छु मैले, now putting equation second in first equation, then we get, यहाँ लेख्छौँ। सो हामी के प्राप्त गर्छौँ, अब हेर्नुहोस् है। अब हेर्नुहोस्, अब एलएन एन छँदैछ, एलएन एन छँदैछ हाम्रो, equal to minus lambda t छ, प्लस अब सीको साटो, यो सीको साटो हेर्नुहोस् त, यो सीको साटो मैले के गर्छु? यो सीको भ्यालु एलएन एन not राख्छु है। सो मैले यहाँ राखिहालेँ है, एलएन एन not राखिहालेँ। सो मैले यसपछि म के गर्छु? Ln N minus ln N naught equal to minus lambda t भयो है। यसपछि म के गर्छु? अब यहाँ तपाईँको फर्मुला छ कि log a minus log b के को फर्मुला छ? ल ल भन्नुहोस् त। लग बी भनेको यो चाहिँ लग ए अपन बीको फर्मुला हो है। यो तपाईँहरूले पढ्नुभयो होला म्याथमा। पढ्नु भएको छैन भने तपाईँहरूले टिपेर राख्नुहोस्। यही चाहिँ एउटा फर्मुला रहेको छ लगको। लग ए अपन बीलाई हामी log a minus log b लेख्न पाउँछौँ है। सो मैले यसलाई कसरी लेख्न पाएँ? Log n upon N naught लेख्न पाएँ यसरी है, minus lambda t। Clear? So यो चाहिँ टिप्नुहोस् है फर्मुला। यसपछि मैले के गर्छु, हेर्नुहोस् है। अब यो लग जुन छ, एलएन नै लेखौँ, एलएन, यो एलएन जुन छ उतातर्फ गयो भने, इक्वल टु भन्दा यतातिर आयो भने के हुन्छ? एक्सपोनेन्सियल बनिदिन्छ कि। एक्सपोनेन्सियल भनेको ई बनिदिन्छ। So N upon N naught, यो एलएन यतातर्फ आयो भने एक्सपोनेन्सियल भइदिन्छ र यो पुरै टर्म चाहिँ टुप्पोमा गइदिन्छ यिनी एक्सपोनेन्सियलको है। सो ईको पावर माइनस ल्याम्डा टी भइदिन्छ है। बुझ्नुभयो? यो एलएन चाहिँ उता गएर हाम्रो एक्सपोनेन्सियल बन्यो र जति पनि टर्म थियो, त्यो चाहिँ त्यो एक्सपोनेन्सियलको माथि गइदिन्छ। यति बुझ्नुहोस् है। हेर्नुहोस् त, यो चाहिँ तल थियो। अब जसरी यो एलएन उता गयो, यो चाहिँ एक्सपोनेन्सियलको माथि बस्यो। यसपछि के गर्नुहुन्छ? एन इक्वल टु, अब यसलाई क्रस मल्टिप्लाई गरिदिनुहोस्, उता लगिदिनुहोस्, एन not eco power minus lambda t है। सो यही चाहिँ हाम्रो फाइनल एक्सप्रेसन भयो है।
यही चाहिँ हाम्रो फाइनल एक्सप्रेसन भयो, n equal to N naught eको power minus lambda t। यो चाहिँ एउटा हाम्रो फर्मुला डिराइभ भइसक्यो। सो कहिलेकाहीँ तपाईँलाई यहाँसम्म लेख्न भन्छ कि n equal to N naught eको power minus mu भन्छ, where mu equal to lambda t। So कहिलेकाहीँ तपाईँलाई के भन्छ, यो डिराइभ गर्नु कि n equal to N naught eको power mu। So धेरैजना कन्फ्युज हुनुहुन्छ है। सो यसरी तपाईँहरूले यहाँसम्म डिराइभ गर्नको लागि यो चाहिँ तपाईँहरूले लेट गर्नुपर्छ कि म्यु भनेको ल्याम्डा टी हो भनेर तपाईँहरूले लेट गर्नुपर्छ। यतिसम्म बुझ्नुभयो एकदम मजाले। अब हामी हाफ लाइफ निकाल्छौँ है। अब के गर्छौँ? हाफ लाइफ। हाफ लाइफ भनेको के हो? रेडियो एक्टिभ एटम आधी सकिनको लागि कति समय लाग्छ, त्यही नै हाफ लाइफ हो। सो तपाईँहरूले यहाँ डेफिनेसन लेख्नुहोला, जुन अघि मैले लेखाएको हो है। यहाँ चाहिँ डेफिनेसन लेख्नुहोस्। अनि त्यसपछि डेफिनेसन लेखिसकेपछि is that गरी अगाडिको प्रोसेस स्टार्ट गर्नुहोस् है त। सो हाम्रो हाफ लाइफ निकाल्नको लागि हामीले टीलाई T1/2 let गर्छौँ है। If t equal to T1/2 and n equal to N naught by two, किनकि हाफ लाइफ भनेको आधी हो, सो समय पनि आधी लाग्छ र आधी सकिन्छ। त्यसैले मैले यहाँ लेट गरेँ कि आधी समय लाग्छ, आधी सकिन्छ। पुरै सकिनको लागि पुरै समय लाग्छ, आधी सकिनको लागि आधी समय लाग्छ। सो यो इनिसियलबाट आधी सकाउनु छ भने बाई टू लेखेँ। सो समय पनि आधी लाग्नु पर्यो, होइन र? सो T1/2 लेखेँ। सो हाम्रो फर्मुला के निकाल्यौँ? भर्खरै निकालेको हो हामीले। N equal to N naught eको power minus lambda t निकालेका छौँ। अब मैले के गर्छु? एनलाई एन not by two बनाइदिएँ। हेर्नुहोस् है, यो एनलाई एन not by two बनाइदिएँ। अनि एन not हाम्रो छँदैछ। अनि ईको पावर माइनस ल्याम्डा, अनि टीको साटो मैले के बनाइदिएँ? T1/2 बनाइदिएँ। क्लियर यतिसम्म? अब यो एन not र यो एन not काटियो है। सो 1/2 यहाँ बच्यो, इक्वल टु ईको power minus lambda T1/2 भयो। एक स्टेप बढाइदिनु है यहाँ, 1/2 इक्वल टु, अब यहाँ यसलाई वान अपन ईको power lambda T1/2 लेख्न पाउनुहुन्छ कि नै? हेर्नुहोस् त, माथि नेगेटिभको फर्ममा थियो, मैले तल ल्याएर पोजिटिभ बनाइदिएँ। यति त गर्न पाउँछु, होइन र? अब हेर्नुहोस् त, यसको टुप्पोमा पनि वान छ, यसको टुप्पोमा पनि वान छ। अब मैले यसलाई सिधा बनाउन पाउँछु, तल्लोलाई माथि लैजान पाउँछु। सो दुइटैतर्फ मैले पल्टाइदिन्छु कि टूलाई माथि लगिदिएँ, वानलाई तल ल्याएँ। यसलाई पनि ईको पावर ल्याम्डा T1/2लाई माथि लगेँ है, र वानलाई तल। वान लेखिराख्नुपर्छ र? पर्दैन है। सो यो वान नलेख्दा नि हुन्छ। हेर्नुहोस्, अघि हामी के गरेका थियौँ? यताको जुन हाम्रो एलएन थियो, उता गएर एक्सपोनेन्सियल बनिदियो। अब हामी के गर्ने हो भने, अब के गर्ने कि यताको एक्सपोनेन्सियल फेरि हामी यता ल्याएर एलएन बनाउने कि है। हेर्नुहोस् न, अघि हामी के गरेका छौँ यहाँ हेर्नुहोस् त। अघि हामी यताको एलएनलाई उता लगेर हामी एक्सपोनेन्सियल राख्यौँ, होइन? अब के गर्ने? यताको एक्सपोनेन्सियललाई फेरि यता एलएन बनाउने है। सो मैले यहाँ के गर्छु? यो एक्सपोनेन्सियललाई एलएन बनाउँछु। सो मैले यता ल्याएर एलएन टू गराएँ, इक्वल टु, अब यो एक्सपोनेन्सियलको माथि जति पनि छ टर्म, त्यो तल झर्छ, T1/2 भयो। बुझ्नुभयो? अब एलएन टूको भ्यालु हाम्रो के हुन्छ? 0.693 हुन्छ, equal to lambda T1/2 है। सो यसलाई हामी कसरी लेख्न पाउँछौँ? 0.693 divided by lambda equal to T1/2। यही चाहिँ हाम्रो फाइनल एक्सप्रेसन भयो है। This is the final expression for half life, okay? बुझ्नुभयो? Where lambda equal to decay constant, lambda चाहिँ डिके कन्सट्यान्ट भयो। T1/2 भनेको के हो? हाफ लाइफ भयो। सो हामीलाई यही निकाल्न भनेको थियो है। यही एक्सप्रेसन हामीलाई निकाल्न भनेको थियो। यो चाहिँ एकदम इम्पोर्टेन्ट फर्मुला बनेको छ है। यो चाहिँ तपाईँहरूलाई थाहा हुनै पर्छ। हेर्नुहोस् त, एकदम सिम्पल छ के बाबु नानी हो, केही छैन कि है। सो यतिसम्म तपाईँहरूले लेख्नुहुन्छ भने 4 मार्क्स पाउनुहुन्छ।